Sangiksha Film Entertainment and SKS Bright Venture SDN BHD proudly announces Nepal Telecom Third Nepali Music Video Award 2018 in Malaysia.
अब हामी नेपाली गीत सङ्गीतको विभिन्न विधामा जसले विशेष काम गर्नुभएको छ, अब उहाँहरूको कामको उच्च मूल्याङ्कन गरेर उहाँहरूको प्रतिभालाई विशेष मानेर अझ बढी उहाँमा ऊर्जा बढोस्, अझ बढी राम्रो काम गर्न सक्नुहोस्, प्रगति गर्नुहोस् भनेर चाहिँ विशेष प्रतिभा पुरस्कार भनेर हामीले छुट्याएका छौँ। अबका लागि पुरस्कार प्रदान। यो पुरस्कारको नाम मैले यहाँलाई भनिहालेँ, विशेष प्रतिभा पुरस्कार। धेरै धेरै बधाई कुमारजीलाई। यो विशेष प्रतिभा पुरस्कार हो। अर्को नाम फणिन्द्र ठकुरी, गायक, प्रतिभा पुरस्कार। धेरै धेरै बधाई। अर्को नाम नेत्रजी पन्त, गायक। अर्को नाम शान्त शिशिर, लय सङ्कलक, शान्त स्वभावको शान्त शिशिर, असाध्यै प्रतिभाशाली व्यक्ति। शान्तलाई धेरै धेरै बधाई, अझ बढी सफलताको कामना। नेपाली पोसाकमा कति खुलेको। अर्को नाम शीतल शर्मा, गायिका, कार्यक्रम सञ्चालिका शीतल शर्मा। शीतल शर्मालाई धेरै धेरै बधाई र अझ बढी प्रगति उन्नतिको कामना, शुभकामना। अमृत खाती, गायक अमृतजी। जीवन परियार, गायक जीवन परियार। गीत सङ्गीतको यो क्षेत्र ठुलो छ, सम्मान गर्दै यो पुरस्कार जीवन परियार। अर्को नाम सपना गुरुङ, गायिका सपना गुरुङ, धेरै धेरै बधाई। अशोक धिताल, मोडल अशोक धिताल। यो अशोक धितालजीको ग्रहणका लागि, यो ट्रफी ग्रहणका लागि ओके रक्षा श्रेष्ठजीले ग्रहण गर्दै हुने। अब अर्को नाम रविन्द्र बराल, डाइरेक्टर रविन्द्र बराल अनुपस्थित, हामी पछि उहाँलाई सम्मान स्वरूप प्रदान गर्नेछौँ। अर्जुन सुनाम, गायक अर्जुन सुनाम, अर्जुनजी आउँदै हुनुहुन्छ, बधाई। अर्को नाम प्रदीप रोका, मोडल प्रदीप रोका। अर्को नाम सविता ढुङ्गाना। हामी पछि उहाँलाई ससम्मान प्रदान गर्नेछौँ। रमिला नेउपाने, गायिका रमिला नेउपाने, पछि हामी उहाँलाई सम्मान स्वरूप प्रदान गर्नेछौँ। रामहरि नेउपाने, पासाङ योन्जन लामा, भिडियो निर्देशक पासाङ योन्जन लामा, यो ससम्मान हामी राख्नेछौँ, पछि प्रदान गर्नेछौँ। र अबको नाम रवि सिंह, रवि सिंह, मोडल रवि सिंह, उहाँहरूका लागि प्रोत्साहन स्वरूप यो पुरस्कार हो र विशेष छ यो पुरस्कार।
आफूलाई प्रमाणित गरिसक्नु भएको छ, अझ बढी प्रमाणित गर्न सक्नुहोस्। बधाई रविलाई, धेरै धेरै बधाई, अझ बढी प्रगति उन्नतिको कामना, शुभकामना। यो अर्को पुरस्कार अर्जुन रत्न भिखारी गीतकार, उहाँ उपस्थित हुनुहुन्छ, पछि हामी उहाँलाई सम्मान स्वरूप प्रदान गर्नेछौँ। र जो जो पुरस्कृत हुनुभयो विशेष प्रतिभा पुरस्कारबाट, एकचोटि उहाँहरूका लागि अझ बढी सफलताको कामना गर्दै जोरदार ताली। Thank you so much र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you. र अबका लागि अब रमाइलोतर्फ लागौँ। राजा राजेन्द्रलाई मैले आमन्त्रण गर्नुपर्छ, जन्मिएकै हँसाउनका लागि, हामीलाई मनोरञ्जन दिनका लागि जस्तो मलाई लाग्छ। आफैमा राम्रो गायक हुन् राजा राजेन्द्र। स्ट्यान्डअप कमेडीका कुरा आउँदाखेरि हँसाउनका लागि त्यो शब्द चयन अथवा हावभाव, त्यो बडी ल्याङ्ग्वेजका कुराहरू आउँदाखेरि राजा राजेन्द्रको अझ बढी विशेष पाउँछु म। जोरदार ताली मेरो प्रिय भाइ र असाध्यै राम्रो प्रतिभाशाली कलाकार राजा राजेन्द्र।
तारिफ यति धेरै गर्नुभयो कि तारिफै धेरै होला जस्तो हो क्या। त्यही भएर म त चाँडै आएँ दाइले ताली नभनिकन एकचोटि जोरदार ताली। यो मेरो लागि होइन, नरेश दाईको लागि हो, यतिले पुग्छ। सबको लागि ताली मागिदिनु भएको छ, आफ्नो लागि ताली। काम गरेपछि दाइ कर्म गर फलको आश नगर भनेर गीताले भन्छ। यसको अर्थ फल पाइँदैन होइन त, फल पाउनु अधिकार हो, आश गर्ने कुरा होइन। दाइले यत्रो बेर काम गर्नुभएको छ, ताली पाउनु दाइको अधिकार हो, आश होइन। यसो जोरदार ताली दाइको लागि। दाइ यति कुरा चाहिँ भाइबाट पनि सिक्नु होला दाइ, मेरै लागि ताली भनेर पनि माग्नु पऱ्यो क्या दाइ। Thank you very much. Music video award अगाडि बढ्दैछ। Nepali music video award Nepal टेलिकमको मुख्य प्रायोजनमा। नेपाल टेलिकम राष्ट्रको संचार। एकचोटि जोरदार ताली नेपाल टेलिकमको लागि पनि। सबै कुरा मिल्न पहिले मन मिल्नुपर्छ। मन मिलाउने मेरो आफ्नै स्टाइल छ। जति मन मिलिसकेको छ मिलिसकेको छ, बाँकीको लागि विशेष। आँसु तिम्रो होस्, आँखा मेरो होस्। यो हो क्या, जान्नेले सिकाउनु पर्छ, हाँस्ने कुरा छैन यसमा। जान्नेले नजान्नेले सिकाउने हो नि त। हामीले मलेसिया भाषा जाने छैन। यहाँ काका काका भन्छ, म पनि काका भनेको काकै रहेछ भनेको कहाँ हुनु, काका भनेर दिदी भन्यो। सिकाउनु पर्यो नि, अब जान्नेले काका भनेको दिदी हो भनेर सिकाउँदा हाँसेर भयो त। आँसु तिम्रो होस्, आँखा मेरो होस्, धड्कन तिम्रो होस्, मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्। ताली बज्छ कि भनेको आफै गर्नु मात्रै हो क्या, ताली बज्नेवाला पनि छैन धेरै। फेरि यहाँ हेर्नु पछाडि सबै क्यामेरा यस्तो छ, how to play ताली प्याट प्याट प्याट। आमामा, आजभोलि यो फेरि जमाना, यो मोबाइलको जमाना फेरि खास यस्तो हुँदो रहेछ कि मान्छेको आजभोलि बानी के भएको हुन्छ, क्यामेरा जता छ त्यता त्यता हिँड्ने। नेताहरूले भाषण गर्ने बेला हेर्नुहोस्, क्यामेरा देख्यो भने चर्को चर्को हामीले यस्तो गरेका छौँ र अझै पनि गर्छौँ। मलेसियाको ट्विन टावर छ, हाम्रो नेपालमा डबल ट्विन टावर हामी बनाउँछौँ। क्यामेरा अगाडि देख्यो भने, क्यामेरा अगाडि छैन भने यस्तै हो, दुःख सुख गरेर खानु पर्ने। तपाईँहरूलाई पनि दुःख छ, हामीलाई पनि दुःखै छ। अनि बाटोमा कोही मान्छेको ध्यान भङ्ग गर्नु पर्यो भने यस्तो क्यामेरा खिच्दै जानुहोस् कि चट्ट क्यामेरा खिच्नुहोस्। खिच्दै गयो भने बाटो जानुपर्ने यता छ, तर क्यामेरा उताबाट खिच्दै खिच्दै पछाडि सर्नु भयो भने त्यो मान्छे यता जानुपर्ने भुलेर यतै। आजभोलिको जमाना क्यामेरा र मोबाइलले नियन्त्रित गरेको यो जमानामा अझै खिचिराख्नु भएको छैन। यति भन्दा पनि राम्रो जे भने हो ठिकै भने रहेछ भन्ने बार्नु भएको छ। विशेष गरी हेर्नु केटाहरू पनि यस्तो छ है, आमामा केटाहरू फोटो खिचिदिन्छ, भिडियो खिचिदिन्छ, एकदम केटाहरू भनेको हेल्पफुल हुन्छ होइन। केटीहरू चाहिँ अलिकति मलाई आजभोलि केटी मान्छेहरूसँग अलिकति चित्त दुख्छ क्या। गीता दिदी हो कि होइन भन्नु न, तपाईँहरूको जमानाको केटी मान्छे क्या केटी मान्छे हुन्थ्यो, अहिलेको जमानाको केटी मान्छे के केटी मान्छे? आमा नि त पहिले पहिले पकाउने खुवाउने होइन, गाली गर्ने सबै गर्नुहुन्थ्यो। आजभोलि त छैन, यसो समाउने टुइटु हिँड्ने मात्रै हो। अगाडि बिचरा शीतल शर्मा आएकी कि यसो गरेर फरियाला परी जस्तो। यहाँको आँपको कस्तो अरर हुँदो रहेछ फेरि। आँपको पनि विशेषता, हाम्रो नेपालको चाहिँ एकदम क्युट आँप हुन्छ होइन, यहाँको आँप चाहिँ अरकट्टेको यस्तो पटाकेको आँप क्या, हाम्रो नेपालको जस्तो हुँदैन नि त। अन्त केटा र केटीमा कति अन्तर हुन्छ, गीतैमा हेऱ्यो भने पनि ठ्याक्कै अन्तर भेटिन्छ। हेर्नुहोस्, हामी केटाहरूले केटीहरूको लागि गीत गाउँदाखेरि कस्तो तारिफ गरेर गीत गाउँथ्यौँ।
मेरो कल्पनामा आज एउटी परी, मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा नागबेली चाल छ, मायाकै छाल छ, साँच्चै कमाल छ, आहा। कति तारिफ छ। तर केटीहरूले हामीलाई के गाइदिए? काले दाइ काले दाइ काले काले दाइ काले दाइ। अलि राम्रो गाउन सकिँदैन थियो? केटीहरूले राम्रो गरेर त होइन, तर परिबन्धले फेरि राम्रै हो। फेरि काले भनेको राम्रो हो क्या, गोरे भनेको भए त त्यो सुन तस्करी वाला फेरि गर्न लाउनु भयो। मनोज दाइ क्या खुसी हुनुभयो क्या अहिले आएर। एकचोटि जोरदार ताली मनोज दाईको लागि, यत्रो काम गर्नुभएको छ। आमा, मनोज दाईको त कुरै छोडौँ क्या। अनि दाईको तारिफमा गीत आयो नि त दाई, होइन? हामी दुईजना मिलेर मकै के अरे भाले खानुपर्छ दाई, सबैले बुझ्ने गरी काले काले मिलेर खाउँ भाले किन भन्ने है? दाईहरूको नाम फेरि उस्तै उस्तै, विक्रमजङ शाही, शाह शाह सरी, शाहहरूको नाममा विक्रम अगाडि हुन्छ। जस्तो महेन्द्र वीर विक्रम शाह, महेन्द्र पछाडि विक्रम आउँछ क्या। नाम राख्ने मान्छेले के नाम के राखेको रहेछ? वीरेन्द्र वीर विक्रम, ज्ञानेन्द्र वीर विक्रम। तपाईँको चाहिँ किन अगाडि विक्रम? तपाईँको खास भन्ने भने तपाईँको नाम जङ्ग विक्रम शाह हुनुपर्ने। बिर्स्यो भने बिचमा वीर थप्दै के बिग्रिँदैन, कायर पो नहुनु त, वीर हुँदा त के बिग्रियो त? जङ्ग विक्रम शाह हुनुपर्ने, विक्रम जङ्ग शाह। त्यसले गर्दा जङ्ग विक्रम है त, विक्रम जङ्ग होइन, जङ्ग विक्रम यो हो नि। अनि हाम्रो दाइ कहाँ हुनुहुन्छ? चालिसे दाइ। हो, हेमन्त राणाले गाइदिएको गीत भएको थियो, 40 कटेसी रमाउला। उहाँको थर चाहिँ टाइम अनुसार फेरिँदै जान्छ। अनि पहिले दाइको नाम चाहिँ के थियो? सुशील तिसे थियो। अब 10 वर्ष पछाडि दाइको नाम चाहिँ सुशील पचासे। असाध्यै हँसिलो मान्छे, जे भने पनि हाँसिरहने। एकचोटि जोरदार ताली दाइको लागि पनि पड्काइदिनुहोस्, केही गीतहरू हातमा ट्याक्कै पड्काएर नाम फुके भएको छ। गीतहरूको कुरा गर्दा हामी केटाहरू यस्तो हुन्छन्, केटीहरूको तारिफ गर्नमा हामी कहिल्यै पछि पर्दैनौँ क्या। आमामा कस्तो तारिफ गर्छौँ, कस्तो माया गर्छौँ। अर्को एउटा गीत आयो, गीतले के भन्छ? चिरबिरी चिरबिरी चाचरी या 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 या, चिरबिरी चिरबिरी चाचरी ला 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 ला। अब केटाले भन्छ, भुन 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 गर्दै म आइपुगेँ तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। 100 150 200 बढ्ने। अब त्यसपछि केटीले के गाउँछ? म मगाउने बाँकी छु, तिम्रै छेउमा आँकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 15-20 हजार। होइन, बढाउनै माग्दाखेरि पनि रुमाल चिनो देऊ भएको ठाउँमा मेरो माया छ भने तौलिया चिनो देऊ। रिजनेबल थियो। अझ बढाउँदाखेरि मेरो माया छ भने तन्नै चिनो देऊ, तन्नासम्म पनि जान्छौँ हामी। उसो भए मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। ब्ल्याङ्केट हेर्दा ठुलो भए पनि रिजनेबल छ प्राइस कस्टिङको हिसाबले हेर्दाखेरि, तर मेरो माया छ भने औँठी चिनो देऊ। बिचरा हामी केटाहरू जमाना गयो, पहिले हजुरबाको जमाना र अहिलेको जमाना उस्तै रहेन। पहिले पहिलेका कुरा हुन्थ्यो, हजुरआमाहरू भन्थ्यो, हे भगवान् छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु नि, अर्को जन्ममा कुखुराको भए पनि भाले बनाइदेऊ प्रभु। आजभोलि बिचरा केटाहरूको हालत यस्तो भयो नि, हे भगवान् छोरोको जन्म हारेको कर्म कति दुःख भोग्नु, अर्को जन्ममा झिँगाको भए पनि पोथी बनाइदेऊ प्रभु। जेन्डर डिस्क्रिमिनेसन, आमामा पुरुष भोइलेन्स क्षमता बढाएको छ। महिलाको त कुरा उठ्छ, माइती नेपाल छ, हाम्रो ससुराली नेपाली छैन। पिस लभिङ दाइ, तपाईँले यो विषयमा कहिले सोच्नु भएको थियो? मतलब पिस लभिङ भनेको शान्तिप्रिय दाइ, शान्तिप्रिय दाइ, दाइ एकदम शान्तिप्रिय हुनुहुन्छ। आउँछु प्रोग्राममा भनेर नआउँदा पनि रिसाउनुहुन्न, उठ्नु मात्रै हुन्छ, नरिसाइ क्या मायाले ल्याप हान्छ नि फेरि। फेसबुक चलाउनु पर्यो, फेसबुकमा हेर्नुपर्छ, हामी केटाहरूलाई कम्ता मर्का पर्दैन बिचरा, हामी बिचरै हो क्या। केटीले फोटो हाल्यो, लाइक र कमेन्ट यति आउँछ, हामीले फोटो हालेको यति। रक्षाले फोटो हालेको अघि देखाइराखेको कति भयो 3000 पुग्न आएको दाइ रहेछ लाइक। यही प्रोग्रामको लागि तयारी अवस्थामा भनेर हालेको फोटो मेरोमा कति 301 टाढा बिचरा हाले। कमेन्टको कुरा गर्नुहुन्छ, कमेन्टमा कति अन्तर हुन्छ। काठमाडौँबाट झापा जानु पर्यो, हामी त झापाको मान्छे, झापा जानु पर्यो, गाडी चढ्यो जम्बो हायसमा, travelling to Jhapa from Kathmandu by Jumbo Hiace, photo हाल्यो, तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा माथि के छ। त्यही ठाउँमा केटी हाल्यो travelling to Jhapa from Kathmandu by Jumbo Hiace, तलतिर कमेन्ट आउँछ यहाँ सेफ जर्नी, सिन्धुलीको बाटोमा धेरै कुदाउन नदिनु है बान्ता होला, सादा जीवन उच्च विचार। त्यही माइक्रो चढेर जाँदा केटाको चाहिँ निच विचार हुने, केटीको चाहिँ उच्च विचार हुने, यही हो नारी पुरुष समानता। ल भएन, अब प्लेनमा जाने, केटीले फोटो हाल्यो travelling to Jhapa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ वा वन्डरफुल पर्सनालिटी। केटाले हाल्यो travelling to Jhapa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ ओए तँ आफै पैसा तिर्ने खालको मान्छे त होइनस्, कसले किनिदियो? टिकट किन्ने कुरामै प्रश्न उठाउँछ, त्यसपछि अर्काले थपिदिन्छ बाहिर, ओए बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने चरासँग ठोक्केला। कति हेरेको त हामीलाई। स्वास्थ्य सम्बन्धी समस्या, सफरिङ फ्रम डायरिया, केटीले हाल्यो तातो पानी खाऊ, जीवन जल खाऊ, हस्पिटल जाऊ, डेन्जर हुनसक्छ, झाडा पखालाले मान्छे कति मर्छ, डेन्जर छ, यो त अर्को रोगको सिम्टम हुनसक्छ, आमा गुडुडु। केटाले हाल्यो सफरिङ फ्रम डायरिया, तलतिर कमेन्ट आउँछ साथी सित्तैमा पाएँ भनेर बढ्ता खिच्ने होइन, त्यसले नसुनेको। मुख चुच्चो पार्ने सेल्फी हुन्छ नि केटीहरू, जहाँ पनि अगाडि यस्तो हिँड्दै गयो मन्दिर देख्यो, यस्तो हिँड्दै गयो राम्रो फुलबारी देख्यो, यस्तो हिँड्दै हिँड्दै गयो आचेको आची छ्या, यो यस्तो यो चाहिँ बाटामा कुकुरलाई दिशा गराउनु हुँदैन भनेर आएको छ क्या। यसो हिँड्दै हिँड्दै गएको केटी होइन, हिँड्दै गएको हनुमानको मूर्तिको अगाडि ठ्याक्क पुगेको छैन, फोटो खिच्नु पर्यो भनेर गरेको त हनुमान त यस्तो भनेर हनु होइन गर्नुपर्छ। अब हुँदा हुँदा हनुमानले पनि गरिदिनु भयो, यो वाला हनुमान कस्तो हुन्थ्यो होला। मुख चुच्चो पारेर केटीले गरेर फोटो आयो, तलतिर कमेन्ट आउँछ वा looking gorgeous sexy beautiful nice pic. हामी केटाले मुख चुच्चो पारेर गरेर फोटो आयो, तलतिर कमेन्ट आउँछ ओए अघिल्लो जन्ममा सुँगुर थिइस् कि क्या हो। त्यति हुँदा पनि खपेर हाँसिरहेको केटाहरूको लागि एकचोटि जोरदार ताली उत्पीडित केटाहरूको लागि। समयको चक्र यसरी बदलिँदो रहेछ, घुम्दो रहेछ। महामहिमज्यू हुनुहुन्छ, उहाँलाई चित्त बुझेन सायद, किनभने उहाँलाई यसको खास धेरै फरक पर्दैन, उहाँले ट्रिक लाएर पहिले नै कपाल उखेल पुरै सफाचट पारिसक्नु भएको छ। मैले यो कपाल यता यता सफाचट यता यताको कपाल तान्न नमिल्ने भनेर यहाँ माथिको मात्रै तान्न मिल्ने किन बनाएको छु भन्दा मेरो बुढी अलिक होची होची छ, यताको कपाल भेट्छ यताको भेट्छ। अब यही हिसाबमा सर एकदम सुरक्षित हुनुहुन्छ। के भन्ने सर, जति ठुलो भए पनि यो डिस्ट्रिक्ट भइलेन्स भन्ने चिज चाहिँ कहिले छोड्दैन सर। मन्त्री हेर्नु न सर, मन्त्रीहरूको हेर्नुपर्छ सम्पत्ति विवरण, आमामामा 3 रोपनीमा बनेको 3 तले घर श्रीमतीको नाममा, हाइड्रो पावरमा यति हजार किता सेयर श्रीमतीको नाममा। पुरुषको त कति मन्त्री भनेर मान्छेहरू ए ठुलो मान्छे खाने आउँछ बिचरा मन्त्रीज्यूहरूको सम्पत्तिको नाममा जम्मा आफ्नो नाममा त 13,000 रुपियाँ। नपत्याए पल्टाएर हेर्नु सम्पत्ति विवरण 13,000, 3टा साथीभाइ बसेर चिरिप्प खायो भने सिद्धो। करोडपति श्रीमतीको हजारपति श्रीमान, 3 पति खेल्नु पर्यो भने पनि सापनी मार्नुपर्ने कस्तो दुनियाँ। त्यति हुँदा पनि आशा छौँ। तर अझै पनि मुख्य कुरा के हो भने बाटाको छेउमा साथी कुरेर बस्दाखेरि हामी केटाहरूका लागि आन्टीहरू बाइकमा सर स्कुटीमा आएर टिट बजाएर यस्तो आँखा सन्काउँदैनन्, तर 17 वर्षको केटी बाटाको छेउमा उभिरहँदाखेरि 17देखि 70 वर्षसम्मका केटाहरू बाइक लिएर आउँछन् र झ्याप रोकेर टिट हर्न बजाएर यो भइरहेछ। हाम्रो मनभित्रबाट यो कुरा चाहिँ अन्त गरौँ। एकचोटि जोरदार ताली महिलाहरूको लागि हो। अझै पनि यहाँहरूले ठ्याक्कै कुरा बुझ्नु भएन भने पछि घरमा आएर बुझ्नु, सबै काम हाम्रो मात्रै कहाँ हुन्छ। आज अनिल सिंह ज्यू आउनु भएको छ इतिहासमा पहिलोचोटि। यो ऐतिहासिक प्रोग्राम हो जहाँ अनिल सिंह र राजा राजेन्द्र सँगै छ।
आमा, यति भन्दा पनि एउटा मात्रै ताली बज्यो यार। त्यो पनि बहिनीको तर्फबाट बजारेको। बहिनी यति माया गर्ने केटी मान्छे संसारमा मैले कहीँ देखाएको थिइनँ। म गीत गाउने टेक्निक पनि सिकाउँछु, हेर्नुहोस्। फेरि दाइले एउटा भन्नु भएन अगाडि, म चाहिँ म्युजिकको टिचर होइन, म इन्स्ट्रक्टर। जस्तो गीत गाउने how to sing like different singers, यसको कोर्सहरू पनि कोही गर्न चाहनुहुन्छ भने जस्तो अनिल सिंह जस्तो गाउनु पऱ्यो, उहाँ जस्तो गाउनु पऱ्यो भने चाहिँ दुई हातले यसलाई यसरी तन्काउने, यसरी तन्काउनुहोस् कि तपाईँ आपद परिरहेको छ र गुहार मागिरहेको छ ठान्नुहोस्। मायाको पहिलो सौगा स्वरूप हृदयको मेरो सानो अनुरोध कोरेर मायाको दुई शब्द तिमीलाई मेरो यो प्रेम पत्र। सो हाम्रो प्रकाश कटवालजी जस्तो गाउनु पऱ्यो भने चाहिँ नाकतिर एउटा नाकमा रुवा फाल्नुपर्छ, एक नाकबाट मात्रै हावा निक्ल्नु पऱ्यो, अथवा you can close it with your finger as well, यसरी पनि हुन्छ होइन। यता पनि बिरालो उता पनि बिरालो, चोरी खान पक्केको ढाडे बिरालो। कटवालजी फेरि बिरालाको ब्रान्ड एम्बेसडर, जति गीत छ नि सबै चलेको बिरालै बिरालो छ हौ। ढल्क्यो आधी जोबन ढल्क्यो, विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, आजैबाट तिम्रो घरमा चोर बिरालो पल्क्यो पल्क्यो पल्क्यो। मुसा एसोसिएसनले कारवाही गर्ने हिट एन्ड रन भन्ने स्ट्राटेजी बनाइसकेको छ, बच्नु होला। उहाँको गीत गाउने तरिका त्यो। हाम्रो अमृत खातीजी फेरि उहाँको गीत तपाईँको साथी त हो कि, तर अलिकति रिस उठ्छ क्या गीतसँग चाहिँ तपाईँको। जुनाजी पनि हुनुहुन्छ त्यहाँ छिमेकी भनेर के गर्नु? चोखो माया तिमीलाई नै गर्छु म त, ओके छ त, ओके नै छ, तिमीसँगै जिउँछु अनि मर्छु म त, के को ओके छ? मर्छु भन्दा पनि ओके हुन्छ? मर्छु भन्दा त हुँदैन, नमर्नु नमर्नु नमर्नु। प्रोग्राम चलाइसकेर यस्तो रमिता हेरेको कि तल पिच गरेर रेडी गरेको बाटो केटो उताबाट टुई टुई फेसबुक चलाउँदै आयो। मैले सोचेँ केटालाई आनन्द छ, फेरि हेरेको त अगाडि बाटोमा चाहिँ ढलनिकको बिर्को खोलेर साइडमा राखेको थियो। केटो लुई लुई आयो, माथिबाट करायो, ओ भाइ खाल्डो छ, कहाँबाट सुन्थ्यो नौ तला माथिबाट कराएको, त्यही तलामा भात पाकेर खाना आइदियो भनेर त सुन्दैन। मुना दिदी मजाले हाँस्नु, भाउजू मजाले हाँस्नु, नरेश दाई पनि त्यही रहेछ, फेसबुक चलाएपछि भाउजूले पाएको खाना आउँछ भनेर सुन्नु। केटो टुई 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 गएको खाल्डोमा बौल्याङ्गै छिर्यो। अब के हुन्छ भनेर हेर्दैछु हेर्दैछु हेर्दैछु, 5 मिनटपछि धोबी खोलामा फुत्त निस्क्यो, निस्किँदा फेसबुक चलाइरहेको छ। कस्तो ज्याम्रो होला। अर्को एउटा घटना तनहुँको बन्दीपुरमा गयो, भुइँचालोपछि त्यो घरको साइडमा टाँसेर बनाएको टोइलेट जति भुइँचालो सब भत्काइदिएछ। भत्काइदिएको ठाउँमा चाहिँ एउटा टोइलेट बच्या रहेछ। बिहानै सब टोइलेट जानुपर्ने लाइन लाग्यो, 25 जना टोइलेट एउटा लाइन लागेको एउटालाई के भएको भनेर मोबाइल निकालेर यस्तो दियो, सर एउटा फोटो खिच्दिनु न। फोटो खिच्यो, त्यसपछि फेसबुकमा हाल्यो टोइलेटको लाइनमा उभिँदै गरेको अवस्था, लाइक र कमेन्ट आउन थाल्यो। बिचरा मोबाइलको जिन्दगी, टोइलेटमा समेत सुख पाउँदैन। अर्का एक थरी हुन्छन् फेरि टोइलेटभित्र बसेर क्यान्डी क्रस खेल्ने। आफ्नो मोबाइल हो खेल्नुहोस्, नो प्रब्लम, तर कमसेकम म्युट त गरेर खेल्नुहोस्। बाहिर बसेर पालो कुरेर बस्नेले के बुझ्छ? भित्रबाट आवाज आउँछ, स्विट टेस्टी डेलिसियस, के खाइरहेको छ बुझ्नु। डेन्जर के आजभोलि हामी मोबाइलको ह्याबिटमा यस्तो गर्छ, भुइँचालो आयो भनेर आउन जान पाएको छैन, आयो भनेर स्ट्याटस हालिसकेको हुन्छ। पुरा 29 गतेको भुइँचालो आउँदाखेरि कम्पिटिसन सुरु अगाडि बढिसकेको थियो, भुइँचालो घरले हल्लाउन थाल्यो, औ सरी घरलाई भुइँचालोले हल्लाउन थाल्यो। हल्लाउँदाखेरि थालेपछि चाहिँ भाउआमाले भने त ओए छोरा भागो, छोरो भन्छ एउटा स्ट्याटस हालेर भागो, ओके स्ट्याटस हाल, अब भागो भनेर नाइँ लाइक र कमेन्ट आइरहेको थियो, पक्कै विदेशमा बस्नेले गरे हो। तैँ बस लाइक र कमेन्ट हेरेर हामी भाग्यो, बाबुआमा भागेर तल बाटामा पुगे, भुइँचालोले घर भत्कायो, घर भत्क्यो, ढाडमा कच्याक्कै किच्यायो छतले, केटोले अझै हिम्मत हारे, यताबाट सेल्फी फेसबुकमा हाल्थ्यो, भुइँचालोले घर भत्किएर ढाड खिचिएको अवस्था अब बाँचिँदैन होला, see you in next junior. पछि त्यही हेरेर उद्धार गर्नु परेछ।
हामी सामाजिक सञ्जालको प्रयोग गर्दा कहिलेकाहीँ दुरुपयोग पनि गर्छौँ, यति गाली गर्छौँ, यति गाली गर्छौँ, त्यो गालीलाई अलिकति ख्याल गरिदिउँ होला। विदेशमा बसेको छु, सुरक्षित छु त्यो नठान्नु होला। कसैले कम्प्लेन गर्यो भने विदेशबाट पनि थुतेर नेपाल पुर्याउँछ र कारवाही हुन सक्छ। त्यसैले सामाजिक सञ्जालमा एकचोटि गरिएको गालीले जिन्दगीभरि अप्ठ्यारो पार्ने अवस्था नआओस्, हामी सचेत पनि बनौँ। एउटा यदि एक मेरो कुरा ठिक लाग्यो भने नरेश दाईले भनेअनुसार क्या नरेश दाईको मेन मान्छे भनेको छ। र अन्तिममा अब यो अवार्ड छ, शुभकामना पनि दिउँ। सबै नेताहरू आउनुहुन्छ, नेताहरूको नाम भन्दिनँ, तपाईँहरूले आफू आफू बुझ्नुहुन्छ है त। नेपालमा मात्रै होइन, मलेसियामा सम्म पुगेर जुन अवार्ड गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यसको लागि अर्कोचोटि गर्दा नेपाल सरकारले एउटा यस्तो बट्टा बनाउँछ, नेपालमा त्यो बट्टामा हालेपछि कलाकार सबै मलेसिया पुग्छन्, पैसा तिर्नु पर्दैन। हामी त्यो डिजाइन गरिरहेका छौँ। भने निश्चित रूपमा हामीलाई के लाग्छ भने सधैँ एकै ठाउँमा गरेर पनि अलिकति वाक्कै लाग्दो जस्तो हुन्छ कि भन्ने हिसाबबाट मलेसियासम्म पुग्नुभयो र महामहिम राजदूतज्यूलाई पनि बोलाउनु भयो, प्रमुख अतिथि बनाउनु पनि भयो। त्यो राजा राजेन्द्र भन्नेले अलिकति व्यङ्ग्य पनि गरो कि जस्तो पनि लाग्छ, तर मिलाएर बुझ्नु होला। चिज चाहिँ के हो भने हामी पनि पहिले जनयुद्धको बेलामा नेपालभन्दा धेरै बाहिरै बस्थ्यौँ। यहाँहरूले पनि अवार्ड नेपालभन्दा बाहिर गर्नुभयो, असाध्यै खुसी लागेको अवस्था हो। वास्तवमा यो अवार्ड भन्ने कुरा यहाँहरूले नेपालमै पनि गर्न सक्नुहुन्थ्यो, मलेसियामा किन त भन्दाखेरि म डाक्टर बाबुराम भट्टराई पनि नेपालमै बसेर पिएचडी गर्दा पनि हुन्थ्यो, तर भारतमा गएर मैले पिएचडी गरेँ। त्यसले गर्दा विदेशमा गएर गर्नुभयो भने असाध्यै राम्रो हुँदो रहेछ भन्ने हामीलाई लागिरहेको।
भलाई बाबा, असाध्यै राम्रो गर्नुभएको छ भाइ, राम्रो गर्नुभएको छ, किन राम्रो गरेको, राम्रो गर्नुभएको छ भाइ। भलै मलेसियामा गर्नु भन्दै बाबा युकेमा गर्नु भाइ, मैले त्यहीँ गरेर पढाएको मैले पनि भाइ। बाबा के खानु भन्दा खानु भन न, के खानु र के खानु भएको छ अहिले? भरे घरमा गएर खानु भाइ, यहाँ फोटो राख्दा अगाडि हाँस्दै के के खानु होला? तपाईँ पढ्दा हुनुभएको छ मलाई, तपाईँ पढ्दा हुनुभएको छ मलाई, यो बहिनी पनि पढ्दा भएको होला है, मलाई मुना हक पनि पढ्दा हुनुभएको होला भाइ। असाध्यै राम्रो गर्नुभएको छ,
यहाँहरू सबैलाई
राम्रो गर्नुभएको छ।
चैनी असाध्यै राम्रो गर्नु भएको छ। विक्रमजी, मनोजजी लगायत सबैजीहरूको, नेत्रजी पनि कहाँ हुनुहुन्छ? नेत्रजी, सबै साथीहरूलाई धेरै धेरै शुभकामना छ। यहाँहरूको सबै राम्रो होस्। गोपाल कायस्थ पनि आउनु भएको रहेछ। नाम सम्झिनु पर्ने त धेरै मान्छे हुनुहुन्थ्यो, उद्धव पौडेलज्यूको पनि नाम सम्झिनु पर्ने हो, तर स्वर सुकेको हुनाले गर्दा योभन्दा धेरै सम्झिन्न। रामचन्द्र पौडेल।
के हो के के बोलिरहेको छ के हल्का रमाइलो। र अन्तिममा हाम्रो नेपालमा अब जस्तो अहिले फुटबल चलिरहेको छ, आमामामा फुटबल लागेको छ नेपालीलाई। फेरि स्पेनका मान्छेहरूको टिमले दिनौँ जित्दैन, हाम्रो नेपालको टिमले हरेक दिन जित्छ। र खुसीको कुरा हाम्रो टिमले कहिले गोल खाँदैन, खुसी हुन पनि पाएकै छन्, मेरो टिमले जित्यो भनेर पनि पाएकै छन्। केटाहरूको टिभीमा हेर्नुपर्छ कि तपाईँको के छ? मैले चाहिँ मेरो चाहिँ अर्जेन्टिना हो होइन, अर्जेन्टिनाले जित्छ यसपटक होइन, हामीले धेरै मिहिनेत गरेका छौँ होइन। पहिले चाहिँ मेसी एक्लै थियो, अहिले चाहिँ हाम्रो केटाहरू सब छ होइन। हामी रुस गएको छौँ तर रुसबाट हामी खाली हात फर्किँदैनौँ। मानव कि ऊ रुसै पुगेर बोलिरहेको छ। म एउटा गीत सुनाउँछु। हाम्रो नेपालमा चाहिँ वर्ल्ड कप भने जस्तै प्रधानमन्त्री कप मैले धेरै सुनाएको थिएँ, अब सायद सुनाउनु नपर्ला। अन्तिम यो कुरा, कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ। यो फुटबलको मेसो परेको हुनाले गर्दा बस हल्का रमाइलो। कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ, त्यो कुर्सी छोड मलाई दे, मैलाई ठुलो बनाइदे, राजीनामा ओ ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Singha Durbar. राजीनामा ओ ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Baluwatar. अहिलेको लागि यहाँहरूको बिचबाट बिदा चाहन्छु। नमस्ते।
जोरदार ताली राजा राजेन्द्रका लागि।
Sangiksha Film Entertainment and SKS Bright Venture SDN BHD proudly announces Nepal Telecom Third Nepali Music Video Award 2018 in Malaysia.